पहाडलाई पढ्दाखेरि चाहिँ चट्टान जस्तो खडा हुने चाहिँ बीजेपीएम र अनित थापा मात्र देखेँ मैले यहाँनिर। खै त अरू गफै मात्रै भयो त। छिमेकीको छोरा, माथिल्लो घरको, तल्लो घरको कसै न कसैको नाम डिलिट भएर आएको छ। यसको विरोध गर्नु चाहिँ प्रोपागन्डा हो। हाम्रो जातिलाई पलायन बनाउनु यहाँ एउटा ठुलो षड्यन्त्र चल्दैछ, तपाईँहरू यसमा बुझ्नुहोस्। डिटेक्ट गर्यो, तपाईँहरूलाई खोजी गर्यो, अनि नाम डिलिट गर्यो, अनि अब थर्ड स्टेप चाहिँ डिपोर्ट गर्छु भनेर त होम मिनिस्टरले पार्लियामेन्टमा भनेको। अब यहाँ तल बोल्ने फुच्चे नेताहरू चाहिँ होम मिनिस्टर भन्दा ठुलो हो भने लेखेर देऊ। अनि मलाई अझै याद छ, एनआरसीको जब डिस्कसन हुँदै थियो नि पार्लियामेन्टमा, त्यति बेला होम मिनिस्टरले भनेको छ, डेट मलाई याद छैन, सरी, म तर यो निकालेर खोज्न सकिन्छ, पार्लियामेन्टको रेकर्डमा छ। होम मिनिस्टरले त्यति बेला बोल्दा भन्नुभएको थियो, गोर्खाहरू सुर्ताउनु पर्दैन, गोर्खालाई 1950को धारा 7को सन्धिले जोगाउँछ भन्दै थियो। हामीलाई यदि डिपोर्ट गर्दैन भने पनि उसको भनाइअनुसार चाहिँ हामी धारा 7को जनता भएर बाँच्ने। अब यो कुरो बुझ्नुहोस् तपाईँहरूले। जुन धारा 7 जलाउँदा हाम्रो त्यत्रो बिना मानिस शहीद भएर अझै पनि हामी शहीद दिवस मनाउँदैछौँ। अब त्यो धारा 7को ट्याग लगाएर तपाईँ र हामीले बाँच्ने अवस्थामा चाहिँ यो बीजेपीले हामीलाई यहाँसम्म पुर्याइदिइसकेको छ। यदि यो पहाडमा तपाईँहरू सुरक्षित बाँच्न चाहनुहुन्छ भने भन्नुहुन्छ त युग युगसम्म कति पुस्तादेखि बाँचेको हो नि, कति पुस्ता भयो हामी यहाँ बसेको। बारीमा गएर माटो निकालेर सुँघ्नुहोस्, पुर्खाको रगत गनाउँछ, त्यस समयदेखि हामी यहाँ बसेको। तर यो पार्टीले आज हामी यहाँबाट उच्छेद गर्नु खोज्दैछ।